ठुलो ट्रान्सफर्मेसन इलेक्ट्रिकल भेहिकलमा भएको छ है, ठुलो ट्रान्सफर्मेसन इलेक्ट्रिकल भेहिकल। अहिले अस्ति न्युयोर्क टाइम्सले लेखेको छ, नेपाल चाहिँ among the top electrical vehicle penetration कन्ट्रीहरूमा पर्दो रहेछ। मेरो इन्टरभ्यू पनि निकालेको थियो, धेरै चाहिँ हेर्नुभएको छ। हाम्रो यो इलेक्ट्रिसिटीमा ट्रान्सफर्मेसन, यो इनर्जी ट्रान्जिसन भनेको देशको लागि महत्त्वपूर्ण छ। हामी सबै इलेक्ट्रिकल सिस्टमले चलाउनुपर्छ। अब देशमा भएका सम्पूर्ण उद्योग धन्दा, कल कारखाना र यो भेहिकलहरू है, र कुकिङ र ट्रान्सपोर्टेसन इलेक्ट्रिकल भेहिकलले चलाउनुपर्छ। हामी जे प्लान गर्छौँ इलेक्ट्रिसिटीबाट प्लान गरौँ। हामी अहिले इलेक्ट्रिक ट्रेनको कुरा आउलान्, मेट्रोको कुरा आउलान्, धेरै कुरा आउलान्, तर अहिले चाहिँ इलेक्ट्रिकल भेहिकलको कुरा छ। एकदमै ठुलो डिमान्ड छ, एकदमै ठुलो पेनिट्रेसन छ, किनभने हामीसँग ग्रिन इनर्जी छ, इलेक्ट्रिसिटी हामीसँग छ। अहिले केही समस्या होलान्, टेक्निकल समस्या होलान्, म्यानेजरियल समस्या होलान्, त्यसलाई समाधान गर्नुपर्छ। र त्यो भएको हुनाले हामीले अहिले पेट्रोल डिजेलको इम्पोर्ट, ग्यासको इम्पोर्टलाई घटाउँदै चाहिँ लानुपर्छ, त्यसलाई मिनिमाइज गर्दै लानुपर्छ, जसले हाम्रो इम्पोर्टमा जुन पैसा गइरहेको छ, फरेन करेन्सी गइरहेको छ, त्यसलाई रोक्छ र नेपालकै इलेक्ट्रिसिटी खपत हुन्छ। त्यसले क्लाइमेट चेन्जमा पनि ठुलो इम्प्याक्ट ल्याउँछ। त्यो हाम्रो कार्बन न्युट्रलको जुन चाहिँ हाम्रो टार्गेट छ 2045मा, त्यो कार्बन न्युट्रल टार्गेटलाई मिट गर्नलाई भनेको हामीले ट्रान्सपोर्टेसन र कुकिङ हो। 70% of emission is produced by transportation and cooking, यहाँ हाम्रो अहिलेको स्टडी। त्यही कारणले ट्रान्सपोर्टेसन र कुकिङलाई इलेक्ट्रिफाई गर्न साथ हाम्रो धेरै कुराहरू चाहिँ समाधान हुन्छ र देशको इलेक्ट्रिसिटीबाट चाहिँ हामी ट्रान्सपोर्टेसन चाहिँ प्रमोट गर्न सक्छौँ। त्यसको लागि हामीले इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ। चार्जिङ स्टेसनको इन्फ्रास्ट्रक्चर म्यासिभ रूपमा प्राइभेट सेक्टर आइरहेछ। अब एउटा कुरा चाहिँ यो कन्भर्सन, पुरानो गाडीलाई कसरी कन्भर्सन गर्न सकिन्छ, ऐन नियममा के के चाहिँ हाम्रो व्यवधानहरू छ भन्ने मैले सुनिन्छ। त्यो भएको हुनाले उहाँले एउटा आज कमिटी एउटा गठन गर्नुभएको छ। 7 दिनभित्र के के संशोधन गर्नुपर्ने, ऐन नियम के के संशोधन गर्नुपर्ने, त्यो ऐन नियममा संशोधन गर्नलाई हामी तत्कालै यदि क्याबिनेटै जानुपर्ने अथवा चाहिँ यो विधेयकै ल्याएर गर्नुपर्ने त्यस्तो हो भने पनि गर्नु पर्यो। तर इलेक्ट्रिकल भेहिकल अब पेनिट्रेसनलाई बढाउनु पर्यो। हामीसँग भएको।